नमस्ते, 8 मिनटको भिडियोमा तपाईँलाई स्वागत छ। आउनुहोस्, तपाईँहरूलाई म रोड ट्रिपतिर लान्छु। त्यो रोड ट्रिप त नभनौँ, 8 मिनटको भिडियो छ। काम परेको कारणले गर्दाखेरि आधी घन्टा ड्राइभ गरेर हामी चाहिँ जाँदैछौँ। यो चाहिँ इन्डियानामै पर्छ। अनि हाम्रोतिर चाहिँ यो साल एकदमै पानी पऱ्यो होइन विन्टरमा। हुन त लास्ट इयर पनि परेको थियो होला, बिर्सिहालिन्छ होइन, गर्मी जाडो बिर्सिहालिन्छ नि गएको वर्षको त। अब यो वर्ष चाहिँ चिसो फिल भइरहेछ है, घरि हुर्र हिँड्नुपर्छ, घरिघरि हावा उन्डरी आउँछ, तर एकदमै चिसो। अनि पानी परेको परेको छ एक हप्तादेखि। यहाँदेखि चाहिँ हामी हाइवेभित्र छिर्छ है। अनि उता पर चाहिँ आइकिया छ। यो चाहिँ फिसरको हो। फिसरबाट त्यही भने नि आधी घन्टा ड्राइभ गरेर हामी जाँदैछौँ। अब हाइवेभित्र छिर्नु पऱ्यो नि त। हाइवेमा चाहिँ ठुल्ठुलो ट्रकहरू धेरै कुदिरहेको हुन्छ कि जतिखेर पनि। यो चाहिँ उतापट्टि 6 लेन, यतापट्टि 6 लेन गरेर 12 लेन, 12 लेनको बाटो छ होइन।
हामी चाहिँ फाइनली त्यहाँ पुग्यौँ, तर यहाँ पुगिसक्दाखेरि चाहिँ पार्किङको प्रब्लम रहेछ कि यहाँनिर चाहिँ पार्किङ खासै पाउँदैन रहेछ। अनि पार्किङ गर्नु पर्यो फेरि गाडी है। वकिङ डिस्टेन्स लाइक हुन्छ नि, वकिङ टाइपको ठाउँ रहेछ कि यो चाहिँ सानो बजार चटक्क परेको होइन। यो बजारको नाम त के पो बिर्सेँ मैले, ठाउँको नाम चाहिँ बिर्सेँ होइन, जस इन्डियानै हो भने नि मैले, इन्डियानामै हो। अनि पार्किङ चाहिँ यस्तो के यो पसलहरूको अगाडि राख्नुपर्ने, प्याराला पार्किङ गर्नुपर्ने होइन। त्यहाँ चाहिँ कति पार्किङको कति रुपियाँ पो थियो, एकैछिन यहाँ देखाउँछु है त। हामीले चाहिँ यहाँनिर पार्किङ गऱ्यौँ भने प्याराला पार्किङ। अनि पार्किङको पैसा चाहिँ खै कहाँ पो छ, पे टु पार्क होइन। अनि यहाँ कोइन हाल्नुपर्ने रहेछ, कार्ड हाले पनि भयो होइन। $2 भनौँ न, $2 कोइन दुईवटा हाल्यौँ। अनि त्यसपछि यता भित्रतिर काम थियो, अनि भित्रतिर छिर्यौँ होइन। काम सिद्ध्याएर घर फर्किँदाखेरि 11 बजी थियो कि बिहानको, अनि भोक लाग्यो नि त। अनि साइडमा अर्को एउटा इन्डियन रेस्टुरेन्ट रहेछ कि शालिमार भन्ने, अनि त्यहाँभित्र हामी छिर्यौँ, म र मेरो बुढा होइन। छोरी चाहिँ स्कुल गएको थियो नि त। अनि खानाको लागि चाहिँ त्यो दुईवटा, यो चाहिँ एउटा रेस्टुरेन्टको अलिकति भन्छु ल, रेस्टुरेन्ट चाहिँ एउटा ठुलो रुममा रहेछ होइन, सबै चेयर चेयर काम गर्ने मान्छे पनि एकजना मात्रै हुनुहुँदो रहेछ। अनि त्यो मैले चाहिँ दुईवटा चिया होइन, बुढा र मेरो लागि, अनि मेरो लागि चाहिँ यो आलु पकोडा, भेजी पकोडा अनि ओनियन भाजी, इन्डियनमा चाहिँ ओनियन भाजी भन्दो रहेछ क्या। अनि लन्चमा चाहिँ यो लन्चमा आलु पराठा र मटर पनिर मेरो लागि अर्डर गरेको थिएँ होइन। अनि बुढाको लागि चाहिँ ल्याम्ब बिरयानी, उसले एपेटाइजर चाहिँ सिकबाब अर्डर गरेको थियो। त्यो सबै खान सकिएन भनौँ न, पिरो पिरो थियो। Thank you so much, हाम्रो दिन यस्तै भयो। Bye bye, have nice day.